3 लाख बनाउनु भयो सम्पत्ति। अब 3 लाख भयो, 3 लाख पनि 50-50 आधा आधा भयो, 1.5-1.5 लाख अब बच्यो। त्यो 1.5-1.5 लाख रुपियाँ फेरि लिएर जानुभयो उहाँहरू। 1.5-1.5 लाख लिएर गएर फेरि सामान लिएर आउनुभयो। 3 लाखको सामान लिएर आएर उहाँहरूले के गर्नुभयो भन्दा 6 लाखमा बिक्री गर्नुभयो, डबल नाफा भयो। अब 6 लाख भयो, त्यो 6 लाखमा अब 3-3 लाख उहाँहरूलाई फाइदा भयो। त्यो 3-3 लाख रुपियाँ लिएर गएर फेरि सामान किन्नुभयो। सामान किनेर ल्याएर उहाँहरूले बेच्नुभयो, 12 लाख भयो। अब त्यो 12 लाख रुपियाँ लिएर फेरि सामान किन्न जानुभयो। सामान पुरा किनेर अब मित्रले, गरिब मित्रले धनी मित्रलाई भन्नुभयो, हे मित्र, यो मुम्बईमा कस्तो राम्रो राम्रो बाग बगैँचा छ अरे, हेर्ने ठाउँ छ अरे, ठुला ठुला 5 स्टार होटेल छन् अरे, मैले नाम मात्रै सुनेको छ मित्र, म हेर्न चाहन्छु, मलाई पुर्याउनुहोस् त्यहाँ भन्दा धनी मित्रले भन्नुभयो, तपाईँले।